जाँदैछौँ। Hello guys, welcome to my vlog है। तपाईहरुको अगाडि फेरि आज नयाँ भ्लग लिएर उपस्थित भइरहेको छु। हुन त याङयाङ भाले ढुङ्गा रोपवे है, आज पनि फेरि म आइरहेको छु तपाईहरु माझमा। मैले धेरैवटा भ्लग लिएर आइरहेको छु। फेरि पनि आज मसँग हुनुहुन्छ, मैले आज स्पेसल भ्लगमा चाहिँ मेरो बाबालाई, मेरो आमालाई र यसरी यहाँ मेरो भान्जी अनुकृति, यहाँ अनुकृति हाई गरिदेऊ, आमा हाई गरिदिनु, बाबा हाई गरिदिनु, हाई भने कविता।
हाई। होइन त्यो मलाई
र हामी आइरहेको छु है।
होइन,
र तपाईहरुलाई के भन्न चाहन्छु भने म आज स्पेसल मेरो फ्यामिलीसँग आइरहेको छु।
होइन गाइसलाई
अस्ति मैले साथीहरूसँग आइरहेको थिएँ भने आज फेरि म आफ्नो बाबा आमालाई लिएर आज आइरहेको छु तपाईहरु माझमा।
दिली मामा
आज फेरि पनि रोपवे चढेर आजको भ्लगमा तपाईहरु माझमा देखाउने छु। र टिकट काउन्टरपट्टि गइरहेको छु। हवस् त गाइस, तपाईहरुलाई मैले देखाएको छु यो टिकट काउन्टर। आजभन्दा अगाडिको भिडियोमा पनि यो टिकट काउन्टर र यो भाले ढुङ्गा रोपवेको विषयमा मैले धेरैवटा भिडियो बनाएर तपाईहरु माझमा आइसकेको छु भने आज फेरि म फ्यामिलीसँग आएको छु र यहाँ मेरो आमा बाबा, बहिनी भान्जीहरू हुनुहुन्छ र यहाँ उहाँहरूलाई म देखाउने छु। र कस्तो छ भान्जी, कस्तो फिल भइरहेको छ यहाँ आउँदा?
जाडो।
जाडो भइरहेछ? आमालाई कस्तो फिल भइरहेछ?
ठिकै छ, राम्रो छ।
राम्रै भइरहेको छ है। बाउलाई कस्तो भइरहेको? एकदम मजा आइरहेको छ है। र तपाईहरुलाई देखाउने छु। हवस् त गाइस, हेर्दै जानुहोस्। र गाइस है, तपाईहरुलाई मैले लास्ट टाइम पनि भिडियो देखाइरहेको छु। र यसरी आमा यता हेर्नु नि,
हामी पूजा गर्नु मन्दिर गएको,
उड्यो।
आमा भान्जी हेर,
मन्दिर गएको।
मन्दिर गएको।
भान्जी यहाँ हुनुहुन्छ, बाबा हेर्नु त, यहाँ हामीसँग ग्रुप भएर यहाँ जानु भइरहेको छ है।
उड्यो। उड्यो, उता हेर्नु, उड्यो, यता हेर्नु तल।
तपाईँहरू को को हुनुहुन्छ होला? गान्तोकबाट आउनु भएको छ है। र ग्रुप बनाउँदाखेरि यहाँ हामीले 16 जनाको ग्रुपले गर्दाखेरि 8-8 जना जानुपर्ने हुन्छ है। त्यसले गर्दा यहाँ हामीले मिलेर गइरहेको छौँ र परिचय पनि यसरी नै भइरहेको छ है, तपाईँहरूलाई देखाइरहेको छु।
म चाहिँ चारजना मात्रै आठजना लाग्दैन।
तल हेर्नु
निकै अट्छ
भुइँ त त्यहीँ
तल।
8 जना अब हुन्छ नि।
देख्दो रहेछ अनि।
यो ग्लासको हो नि त।
कस्तो फिल भइरहेको छ नानी?
भिडमा पुगेछ। ए मजा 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 लागेको छैन।
मजा आइरहेछ? डर लागेको छैन?
यत्रोमा के को हुन्छ डर?
त्यो पोस्टमा आउँदा चाहिँ अलिक गडबड गर्दैछु।
माथि माथि पुग्दा चाहिँ त्यो उयो हुन्छ हौ अलिकति
होइन र पनि यति बलियो छ, के को डर?
ल त है।
त्यसै उयो पैसा कमाउँदै टिकट चार्ज।
उता हेर्नु।
र है तपाईँहरूले हेर्नु रहेको छ है,
नानी कस्तो भइरहेछ? मजा आउँदैछ?
मजा मजा मजा
मजा त आउँदैछ तर
है,
कति मजा आउँछ। तर अलिक क्लाइमेटले चाहिँ अलिक
मजा आइरहेको छ।
ऊ तल देखाउनु, तलको भ्यू देखाउनु न।
क्लाइमेट चाहिँ
जाँदैछौँ। मजा आयो गाइस, डर लाग्यो माइलट कस्तो भइरहेछ। र आमामामा मजा आयो है, मजा आयो, मजा आयो है, जे होस् मजा आयो है।
मजा आयो, मजा आयो।
भान्जी कस्तो फिल भयो? लागेन? लागेन भान्जी? एकदम मजा आइरहेको छ
लागेन झन् मजा पो आयो।
झन् मजा आयो।
हजुर। फाइनली गाइस हामी आइपुग्यौँ है। र तपाईँहरूलाई यहाँ हाम्रो निस्किँदैछौँ, निस्किनु निस्किनु निस्किनु। र फाइनली आइपुग्यौँ हामी गाइस। ल र गाइस आइपुग्यौँ हामी है। र तपाईँहरू माझमा देखाउने छु।
अबुई जाडो, जाडो त।
र आइरहेको छौँ हामी। जाडो कस्तो भयो हेर त, जाडो भयो?
अबुई यता ज्याकेट छाउनु त।
अच्छा जाडो भयो, चिसो भयो हेर त। र आइरहेको छौँ, र आइरहेको छौँ यहाँ।
थुप्रै हो। होइन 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 होइन
बाबा कस्तो फिल भयो? मजा आयो? घिर्लिङमा चढ्नु कस्तो मजा आयो?
मजा आयो,
मजा आयो। आमालाई मजा आउँदो रहेछ।
मजा आयो।
डर लागेन?
लागेन।
लागेन है।
लागेन,
भान्जीलाई कस्तो फिल भयो? घिर्लिङमा चढ्नु कस्तो
डर लागेन कि, तर नि यहाँ चाहिँ नि गर्दा नि मुखमा हावा पसेर चाहिँ
जाडो भयो? जाडो भयो?
भित्र हाइनेक स्वेटर ज्याकेट लगाएको थियो, त्यसले पनि थामेन।
ए चिसो भयो? मजा चाहिँ मजा आयो है।
मजा।
हाम्रो बाबाहरूको चाहिँ बाबा र आमा चाहिँ जिन्दगीमा पहिलोपल्ट आउनु हुँदैछ है भाले ढुङ्गा, किनभने ट्रेकिङ गरेर चाहिँ उहाँहरू आउनु भएको थिएन नि त, किनभने ट्रेकिङ गरेर बुढाबुढीहरू आउनुलाई साह्रै पर्थ्यो।
र यो रोपवेको माध्यमबाट चाहिँ एकदमै खुसीको कुरा हो। रोपवेको माध्यमबाट चाहिँ उहाँहरू पनि आउने मौका मिल्यो है यहाँ। र बाबा है पहिलोचोटि आउनुहुँदैछ है बाबा, अब
पहिला नि हो फर्स्टचोटि।
फर्स्टै नि हौ, फर्स्टै आएको, मजा आयो तर।
फर्स्टचोटि है आमा, आमा मजा आयो है। आमा पनि पहिलोचोटि आउनुभएको थियो है।
बाबा फर्स्ट टाइम आएको होइन भाले ढुङ्गा।
र कविता पनि, कविता आएको थियो है, तर रोपवेमा चाहिँ फर्स्ट टाइम।
म चाहिँ हिँडेर त आएको कि, तर यसमा चाहिँ फर्स्ट टाइम आएको।
ए
चढ्नु चाहिँ चढेको, तर भाले ढुङ्गा चाहिँ चढेर आएको चाहिँ फर्स्ट टाइम हो।
ए हजुर। र है यसरी हामी रोपवेको माध्यमबाट आयौँ है।
आउँदा त मलाई याद लागेन, आउँदा त
र यसरी हामी
केही याद लागेन।
केही याद लागेन नि, म पनि गाडीमै चढेको।
आइरहेको छौँ है। गाडीमै चढेको जस्तो फिल भयो, मजा आयो, जेस मजा आयो है। मलाई पनि खुसी लागिरहेको छ किनभने है मेरो एउटा सपना थियो है, मैले मेरो आमा बाबालाई चाहिँ भाले ढुङ्गामा ल्याएर है भाले ढुङ्गामा ल्याउने एउटा सपना थियो।
नानी हामी
तर आज त्यो सपना पुरा भएको छ किनभने आज धेरै वर्ष बादमा मैले मेरो आमा बाबालाई यो याङयाङको रोपवे जब स्टार्ट भयो है त्यतिखेर मैले आमा बाबालाई ल्याउँछु भन्ने मेरो एउटा भाकल जस्तै भइसकेको थियो र भाकलै गरेको थिएँ मैले मेरो आमा बाबालाई मैले यो रोपवेको माध्यमबाट एक दिन यो भाले ढुङ्गा ल्याउँछु भनेर सोचेको थिएँ। र आज त्यो सपना पुरा भयो। मैले आज मेरो बाबा आमालाई रोपवेको माध्यमबाट भाले ढुङ्गा यसरी ल्याइरहेको छु है।
ओहोर भइरहेको छ नि।
र एकदमै तपाईँहरू माझमा लिएर आइरहेको छु र यसरी धेरै खुसी लाग्यो आफ्नो आमा बाबाहरूसँग पनि यसरी मन्दिरको दर्शन गर्नु आउनु पाउँदा।
मन्दिर हो, केही हुँदैन, मन्दिर हो, केही हुँदैन। आजदेखि अब के अरे भगवा पनि अब आजदेखि कम्तन हुन्छ, क्लियर हुन्छ।
र मैले है आमा बाबाहरू र यसरी नै मैले म त लास्ट हिजो अस्ति फेरि हिजो अस्ति पनि आएको थिएँ है भाले ढुङ्गामा है, भिडियो गर्दै तपाईँहरू माझमा आइरहेको थिएँ। र मेरो एउटै सपना थियो आमा बाबालाई यसै भाले ढुङ्गा मन्दिरमा ल्याएर पूजा गरेर यहाँ दर्शन गराउने मेरो एउटा सपना थियो र त्यो सपना आज पुरा भएको छ किनभने आज मैले ल्याएर बाबा आमालाई पूजा गरेँ।
होइन गाइस, मेरो कुरा ध्यानले सुन्नु। मलाई याद पनि थिएन कि सपना चाहिँ पुरा हुन्छ भनेर।
सपना है।
म सपनामा हावामा उडेको देखेको थिएँ, आज पनि हावामै उडे।
र यसरी है बाबा पनि आउनुभयो र आमा पनि आउनुभएको छ है।
याद लागेन ल।
र एकदमै योभन्दा ठुलो खुसीको पल के नै हुनसक्छ र है तपाईँहरू माझमा है। हजुरहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि को हजुरहरू आउनुभएको छ छैन है, तपाईँहरू भिजिट गर्नुहोस्, याङयाङको ढप्परमा आउनुहोस् अनि ढप्परबाट भालेढुङ्गासम्म रोपवेमा आएर भालेढुङ्गा मन्दिरको दर्शन गर्नुहोस् भन्न चाहन्छु।
मन्दिरमा टिका ल
र यसरी नै हामी फाइनली गाइस है आउन पुग्न आँटेको छौँ है गाइस।
पूजा गरेर मेरो हातै जामेर भाँचिन्छ होला कस्तो चाहिँ
साह्रो चिसो भयो है कविता, कस्तो फिल भयो?
एकदम अब के भन्ने, यहाँदेखि उता सोच्नु जग्गै छैन।
हजुर है
जाडो त अबुई यागिङ भन्दा त
जाडो है। र यसरी है फाइनल्ली गाइस आइपुगेको छौँ है। र तपाईँहरू माझमा मन्दिर पनि आइसकेको छ।
अबुई जाडो त नुनको पानी हो।
र आज यहाँ है सन्डे भएको कारणले होला है धेरैभन्दा धेरै मात्रामा है आउनुभएको छ यहाँ पब्लिकहरू है मन्दिरको दर्शन गर्नु।
सन्डे
र तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ धेरैभन्दा धेरै टाढा टाढाबाट पनि आउनु भइरहेको छ है आफ्नो मन्दिरमा दर्शन गर्नुको लागि। र हामी पनि आइरहेको छौँ। र यसरी यहाँ जुत्ता खोलेर जानुपर्ने हुन्छ, जुत्ता खोलेर जानु ल। र जुत्ता खोल। र यहाँ मेरो बाबाले घन्टी बजाउनु भइरहेको छ। र भान्जी लु यसो गर, ल यसो गर। र यसरी आमा गर्नुभएको छ। जुत्ता खोल। र यसरी मैले पनि है यसरी है दर्शन गर्नु आइपुगेको छु। र यो तपाईँहरू माझमा यहाँ बहिनीले पनि यहाँ पूजाको दर्शन गर्नुभएको छ। र यसरी नै तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ आएर है एकदमै आजभन्दा हिजोअस्ति आएर पनि तपाईँहरू माझमा यसै भालेढुङ्गाको विषयमा मैले तपाईँहरू माझमा भिडियोहरू बनाएर राखेको थिएँ भने हेर्नुहोस् है, तपाईँहरूले आएर यहाँ आएर पूजा गर्न सक्नुहुन्छ। र यहाँ तपाईँहरूलाई मैले देखाउने छु आज बाबा आमाहरूले पूजा गर्नुभएको भिडियोहरू देखाउने छु। र जुन यहाँ पूजा फाइनल्ली हामी आएर यहाँ अब बाबाले है दर्शन गर्नुहुँदैछ है, र आमाले पनि दर्शन गर्नुहुँदैछ। र तपाईँहरूलाई म देखाउने छु आजको भिडियोमा। र गाइस है आज हामी आइरहेको छौँ पूजा गर्नुको लागि है। र
धुप बाल्छु गए त होइन, यो धुप किन धुप जलाउने?
बाबाले आमाले है आएर भाले ढुङ्गामा पूजा गर्नु भइरहेको छ है। र यसरी नै मैले पनि आएर पूजा गरेँ, कविता मेरो बहिनीले पनि आएर पूजा गरिन् र मेरो भान्जीले पनि आएर पूजा गरिन्। र एकदम है यो भन्दा ठुलो कुरा के नै हुनसक्छ र है। र यसरी नै यहाँ बाबाले आमाले यहाँ कविताले पूजा गरिरहेको छ। र सम्पूर्ण यहाँ दर्शकवृन्दहरू पनि आएर टाढा टाढाबाट आएर है आएर तपाईँहरूको माझमा यहाँ आएर याङयाङ भाले ढुङ्गामा आएर टाढाभन्दा टाढा मान्छेकोबाट आएर पनि यहाँ दर्शन गर्नु आइरहनु भएको छ। एउटा हिन्दूहरूको एउटा तीर्थस्थान भएको कारणले गर्दा यहाँ धेरैभन्दा धेरै टाढा टाढाबाट आएर यहाँ आउनु भइरहेको छ है, अनि पूजा गर्नु भइरहेको छ है। र धेरैभन्दा धेरै टाढा टाढाबाट आएर पनि यहाँ मानिसहरू आएर आफ्नो एउटा धर्म स्थानमा आएर एउटा पूजा गर्नु भइरहेको छ। र यो सुनौलो मौका यो सबै एउटा रोपवेकै कारणले गर्दा हो, किनभने बुढाबुढीहरू हिँडेर ट्रेकिङ गरेर आउँदा धेरै साह्रो पर्थ्यो, हिँडेर आउनु पर्थ्यो भने त्यस्तै प्रकारले मेरो आमा बाबै पनि ट्रेकिङ गरेर आउनु अहिलेसम्म आउनु भएको थिएन। तर यो रोपवेको थ्रुबाट यहाँ आज आएर यहाँ पूजा गर्ने मौका मिल्नु भयो है। यसैले गर्दा योभन्दा ठुलो अवसर के नै हुनसक्छ र, किनभने यो रोपवेकै कारणले गर्दा हो सब थोक है। आज आएर धेरैभन्दा धेरै टाढा टाढाबाट आएर यहाँ आएर एकै दिनमा आएर एकै दिनमा फर्केर यहाँ पूजा गर्ने एउटा सुनौलो मौकाहरू हामी सबैले लिनु पाइरहेको छौँ। र हजुरहरू पनि जति पनि आउनुभएको छैन भने प्लिज कृपया गरी यस एकपल्ट अवश्य भिजिट गरिदिनु होला याङयाङ है। र भन्दै र गाइस है आज हामी यहाँ भाले ढुङ्गा आएर पनि भाले ढुङ्गाको दर्शन गऱ्यौँ, पूजा पनि गऱ्यौँ, बाबाले पनि पूजा गर्नुभयो है। बाबा कस्तो फिल भयो आज भाले ढुङ्गा आएर?
मजा आयो,
मजा आयो?
मजा आयो मलाई त,
मजा आयो,
र कवितालाई मजा आयो है?
एकदम मजा, एकदम खुसी। फ्यामिलीसँग आउँदा आफ्नो आमा बाबा होइन सबैसँग आएर भगवान्सँग पूजा गर्नु पाउँदा होइन एकदम एकदम खुसी छु।
है। ल आमा एक दुई शब्द।
मलाई खुसी छु एकदम।
एकदम खुसी
यो कहिले नसोचेको ठाउँमा आइपुग्यो, पूजा गर्न पाइयो, नभए हिँडेर भने आइने थिएन होला।
आइपुग्यो है। र पुरा
सोचेको कुरा कहिले नसम्झेको कुरामा आइयो।
र बाबालाई पनि कस्तो फिल भयो?
राम्रो भयो एकदम।
र एकदम हजुर, र
हाँकेको ताकेको छिटाएको पुगोस्।
यहाँ
एकदम खुसी भयौँ।
राम्रो भयो, एकदम राम्रो भयो।
र यसरी नै आज
रोग नलागोस्, सधैँभरि यसरी नै आउन पुग्यो भने राम्रो, भगवान्ले चिताएर आउन पाइयो भने सधैँभरि।
हजुर हजुर, र यसरी नै आज हामी सम्पूर्ण हाम्रो फ्यामिली आएर पूजा गर्ने अवसर पायौँ, मौका मिल्यौँ र आज आएर हामीले पूजा पनि गऱ्यौँ।
नानी पनि आइज यता भन त, कस्तो भयो अरे, मजा आयो अरे?
र तपाईँहरू माझमा फेरि पनि यसरी भिडियो ल्याउने छु। हवस् त गाइस, तपाईँहरू माझमा भिडियो आएर एकदमै एकदमै तपाईँहरू माझमा यसरी फेरि फेरि
त्यसो भन्नु हुँदैन, भन्नुपर्छ अरे मजा आयो भनेर।
मजा आयो भन्नुहोस् है।
आउनेछु, राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु, तपाईँहरू माझमा यसरी नै भिडियोहरू लिएर आउनेछु। हवस् त गाइस, सबैलाई यति भन्दै बाई बाई भनिदिनु, बाई
बाई।
Bye bye.
By.
नानी।